हिमालय टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने जिम्मा हामीले लिएका छौँ र सँगसँगै यो तपाईँको चाहिँ युट्युबमा पनि हामीले नै गर्छौँ र प्रत्यक्ष पनि प्रसारण हामी नै लान्छौँ। पैसा तिरेर हामी किनेर गइरहेका छौँ भने यहाँहरूले पनि यसलाई त्यही अनुसारको अगाडि बढाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि। र वास्तवमै हिमालय टेलिभिजनले यहाँहरू देखिरहनु भएको छ कि हामी वर्षौँदेखि विभिन्न इन्टरनेसनल रियालिटी फ्रेन्चाइज सोहरू हामीले ल्याइरहेका छौँ। सँगसँगै स्पोर्ट्समा पनि हामी निकै अगाडि छौँ। योभन्दा अगाडिको फिफा वर्ल्ड कप पनि हामीले नै गरेका थियौँ, यहाँलाई थाहा नै होला। त्यस्तै हाम्रो अध्यक्षज्यूसँग धेरै पहिला हामी भेट्दाखेरि ल यसलाई चाहिँ गाउँतिर यस्तो खतरा खतरा यो भलिबल साह्रै नै इम्पोर्टेन्ट हुन्छ, गरौँ भनेर हामी भनिरहन्थ्यौँ। आज हामी फेरि हिमालय टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने जिम्मा हामीले लिएका छौँ र सँगसँगै यो तपाईँको चाहिँ युट्युबमा पनि हामीले नै गर्छौँ र प्रत्यक्ष पनि प्रसारण हामी नै लान्छौँ र सँगसँगै अब टेलिभिजन अरू न्युज त तपाईँ आइ नै हाल्छ। र यो अहिलेको सन्दर्भमा स्पोर्ट्स निकै अगाडि आइरहेको यहाँलाई सबैलाई थाहा नै छ। त्यो सँगसँगै मलाई लाग्छ अहिले पनि गाउँ गाउँमा यो भलिबल यति यति लोकप्रिय छ, यहाँलाई थाहा पनि होला। हामी केटाकेटीमा बसेर हेर्थ्यौँ, तर अहिले अझ गाउँ गाउँमा झनै व्यापक छ। यसलाई यहाँहरू सबैलाई मेरो अनुरोध के छ भने हामी त हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेर हामी जान भनेर उहाँहरूसँग सहकार्य गरेर हामीले पैसा तिरेर हामी किनेर गइरहेका छौँ भने यहाँहरूले पनि यसलाई त्यही अनुसारको अगाडि बढाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यसै साथ हामी सबैको यो कर्तव्य दायित्व पनि हुन जान्छ कि स्पोर्ट्सलाई हामीले प्रमोसन गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद, नमस्कार।